ओम शान्ति। आज परमपिता परमात्मा शिव बाबाले यो वर्तमान समय अनुसार आफ्नो लक्ष्य र लक्षणलाई समानताद्वारा बाबा समान बन भन्नुभएको छ। वर्तमान समयको माग के छ, वर्तमान समय अनुसार हाम्रो कस्तो प्रकारको स्मृतिद्वारा स्थिति बनाउनु छ त? बाबाले आज यही कुरा भन्नुभयो, बाबा समान स्थिति बनाऊ। त्यो पनि आफ्नो स्वमानको स्मृति गरेर आफ्नो स्थितिलाई बहुत ऊँचा बनाऊ। जहाँ स्मृति छ त्यहाँ स्मृति हुनुको कारणले गर्दा उसको स्थितिमा निश्चय र नशा रहेको हुन्छ। बार बार के कुराको स्मृति छ और त्योबाट के कुराको प्राप्ति छ, ती चिजलाई याद गरेर आफ्नो स्थितिलाई पावरफुल बनाउनतिर लागिरहेका हुन्छन्। यही कुरा बाबाले भन्नुभयो। समय अनुसार लक्ष्य र लक्षणलाई समानताद्वारा आफ्नो स्थिति बाबा समान बनाऊ भन्नुभयो। र आज बाबाले चारैतिरको बच्चाहरूलाई हेर्दाखेरिमा हर्षित मुख देख्नुभयो। त्यो पनि सारा कल्पमा यति तिमी भाग्यशाली आत्मा छौ जो स्वमानको स्मृतिमा रहेर आफ्नो स्थिति बनाइरहेका छन्। स्वमानको माला धेरै ठुलो छ। स्वमान अर्थात् टाइटल स्वयं बाबाद्वारा मिलेको छ, स्वयं परमात्मा पिताद्वारा यो टाइटल मिलेको छ। परमात्माको परमात्माद्वारा स्वमान प्राप्त भएको छ। त्यसैले पनि यस स्वमानको रुहानी नसालाई अथोरिटीले हल्लाउन, कुनै पनि शक्तिले हल्लाउन सक्दैन। तिमीमा पनि त्यस्तो शक्ति प्राप्त छ। बाबाले आज विशेष गरेर अमृत बेलादेखि नै हरेक बच्चाको स्थिति हेर्नको लागि चक्कर लगाउनु भयो। त के देख्नुभयो त भन्दा हरेक बच्चाको स्मृतिमा कति स्वमानहरूको माला परेको छ। माला धारण गर्नु अर्थात् स्मृतिद्वारा स्थितिमा स्थित रहनु। आफूलाई चेक गर, स्मृतिको स्थिति कहाँसम्म रहेको छ, स्मृतिको स्थिति कहाँसम्म रहेको छ, बाप दादाले हेरिरहनु भएको छ। स्वमानको निश्चय र त्यसको रुहानी नशा दुवैको ब्यालेन्स बच्चाहरूमा छ त। निश्चय हो नलेजफुल बन्नु और रुहानी नशा हो पावरफुल बन्नु। निश्चय हो रुहानी नशा नलेजफुल बन्नु, निश्चय हो नलेजफुल बन्नु और रुहानी नशा हो पावरफुल बन्नु। नलेजफुलमा पनि आज बाबाले दुई प्रकार देख्नुभयो। एउटा छ नलेजफुल, अर्को छ नलेजेबल। नलेजेबल अर्थात् ज्ञान स्वरूप बन्नु। अब आफैले हामी आफूलाई सोधौँ, म को हुँ, नलेजेबल हुँ या नलेजफुल हुँ? हैन, आफ्नो ज्ञानी मात्रै हुँ, ज्ञानको भण्डार हुँ या ज्ञान स्वरूप स्थितिवाला हो? बच्चाहरूको लक्ष्य धेरै उच्च छ। बाबाले देख्नुभयो लक्ष्य अनुसारको उच्च स्थिति। सबले भन्छन् बाबा समान बन्नेछौ, बाबा उच्चभन्दा उच्च हुनुहुन्छ। त्यसो भए लक्ष्य र लक्षणहरू ल्याऊ है। बाबाले बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, तर केही त बताऊ। लक्ष्य देखेर बाबा खुसी हुनुहुन्छ, तर केही बताऊ भन्नुभयो। तर शब्दले अलिकति बच्चाहरूमा प्रश्न चिन्ह खडा गरिदियो, तरले अलिकति झकझकाइदियो। तर के होला? त्यो टिचरहरू या डबल फरेनरले सुन्छौ, बाप दादाले लक्ष्य र लक्षण समान चाहनु भएको छ। भगवानले बच्चाहरूको लक्ष्य जस्तो छ, लक्षण पनि त्यही अनुसारको देख्न चाहनुहुन्छ। वर्तमान समयमा बाप दादाले बच्चाहरूको एउटा कुरा भने देख्न सक्नुहुन्न। त्यो के रहेछ त भन्दा बच्चाहरूले मेहनत गरेको देख्न सक्नुहुन्न। जहाँ मोहब्बत छ त्यहाँ मेहनत गर्नेको आवश्यकता छैन। त्यसैले पनि देह अभिमानको उल्टो नसाको नेचर बच्चाहरूमा बन्यो, नेचुरल बन्यो भने देह अभिमानमा आउनाले पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब 63 जन्म तिमीले पुरुषार्थ गर्यौ, नेचर बन्यो, अब नेचुरल बन्यो। अहिले पनि कहिले काहीँ भन्छौ देहीको सट्टा देहमा आइहाल्छौ। जसरी देह अभिमान नेचर र नेचुरल रह्यो, त्यसै गरेर देही अभिमानी स्थिति पनि नेचर र नेचुरल रहोस् भन्नुभयो। कहिले काहीँ भन्छौ मेरो भाव छैन, नेचर हो, मेरो यस्तै बानी हो भन्छौ। अब बाबा समान नेचरलाई नेचुरल बनाउन सक्दैनौ र बाबाले भन्नुभयो। र यसमा मेहनत किन? यदि प्यार छ भने प्यार भएको व्यक्तिले जस्तो गर्छ त्यस्तै गर्नमा कुनै मेहनत हुँदैन। हिँड्दा डुल्दा पनि देही अभिमानी स्थिति नेचुरल बनाऊ। बाप दादाले समाचार सुन्नुभयो। आजकल विशेष दादीहरूमा पनि यो रुहरिहान गर्नुहुन्छ, फरिस्ता अवस्था, कर्मातीत अवस्था, बाबा समान अवस्था नेचुरल कसरी बनाऊ। बाप दादा र दादीहरू पनि विशेष आजकल कुराकानी गर्नुहुन्छ भन्नुभयो। अब नेचर बनोस्, यो रुहरिहान गर्छौ नि, अब कुराकानी गरेर के गर्ने हो र? नेचर तिम्रो त्यस्तै एकदम फरिस्ता स्थिति, कर्मातीत स्थिति, बाबा समान स्थितिको नेचर बनोस् भन्नुभयो। र यस प्रकारले फरिस्ता बन्नु अर्थात् निराकारी कर्मातीत अवस्था बन्ने विशेष साधन हो। निरअहंकारी बन्नु, निरअहंकारी नै निराकारी बन्न सक्छन्। त्यसैले बाबाले ब्रह्माद्वारा लास्ट मन्त्र निराकारी, निराकारीसँगै निरअहंकारी भन्नुभयो। केवल आफ्नो देह वा अर्काको देहमा फस्नु, यसलाई देह अहंकार भनिन्छ। अब देह अहंकारमा आउनु छैन, देहको भानमा रहनु त छैन। बाबाले भन्नुहुन्छ म लगावमा रहनु, त्यसमा मेजोरिटी पास छन्, पुरुषार्थको लगनमा रहन्छन्, सच्चा पुरुषार्थी हुन्छन्, मोटो रूपबाट परछन्। अब सूक्ष्म रूपबाट चेक गर, लिस्ट आपसमा निकाल्नु। बाप दादाले आज सुनाउनुहुन्न, आज यति नै इसारा पर्याप्त छ। बाबाले भन्नुभयो तिमीले जान्दछौ, सबैले सोध्ने हो भने सबै धेरै होसियारले बताउँछौ। केवल सानो सहज कुरा पुरुषार्थ बताउनुहुन्छ। दा मन वचन कर्म सम्बन्ध सम्पर्क लास्ट मन्त्र 3 शब्द, निराकारी, निरहंकारी, निर्विकारी, यो सदा याद राख। निराकारी, निरहंकारी र निर्विकारी यो सधैँ याद गर र सङ्कल्पमा चेक गर। महामन्त्र सम्पन्न छ। सबै कर्ममा केवल 3 शब्द याद राख र समानता ल्याऊ, निराकारी, निरहंकारी र निर्विकारी। मुरली याद गर भन्दिन, 3 शब्द याद गर। पुरै मुरली याद गर्नु परेन, मात्र 3 शब्द याद गर भन्नुभयो। कर्ममा सेवा भाव ल्याउनेछौ, सम्बन्ध सम्पर्कमा सदा शुभभावना र शुभकामना, श्रेष्ठ कामनाको वृत्ति राख। बापदादाले समाचार सुनाउनुहुन्न, सुनाउनुहुन्छ। सेवामा आजकल भिन्न भिन्न कोर्स गराउँछौ, अझै एउटा कोर्स बाँकी छ। त्यो हरेक आत्मामा जति शक्ति चाहिन्छ त्यो कोर्स, त्यो फोर्सको कोर्स गराउनु। आत्मामा जति शक्ति चाहिन्छ त्यो फोर्सको कोर्स गराउनु, शक्ति भर्ने कोर्स, बाढीद्वारा सुनाउने कोर्स होइन, बाढीद्वारा शक्ति भर्ने कोर्स होइन, जसले गर्दा केवल राम्रो राम्रो मात्र भन्दैनौ, बरु राम्रो भन्छौ। आज मलाई शक्तिको अन्जुली मिल्यो, अन्जुली जति अनुभव भयो आत्माहरूका लागि धेरै हो। कोर्स गराऊ, तर पहिला आफैलाई कोर्स गराऊ। फेरि भन, सुन्यौ बापदादाले के चाहनुहुन्छ? लक्ष्य र लक्षणलाई समान बनाऊ भन्नुभयो। लक्ष्य देखेर बापदादा धेरै खुसी हुनुहुन्छ, केवल समान बनाऊ। बाबाले बच्चाहरूलाई सबभन्दा उच्च, आफूभन्दा पनि उच्च हेर्न चाहनुहुन्छ। र यसरी टिचरहरूसँग पनि कुरा गर्नुहुन्छ। हेर टिचरहरू कति छन्, एउटा ग्रुपमा कति धेरै टिचर छन्। बापदादाको एउटा आशा पुरा गर्ने सङ्कल्प गरेका छौ, सम्मुख ल्याएका छैनौ। जान्दछौ एउटा कुरा, बापदादाले भन्नुहुन्छ वारिसहरूको माला बनाऊ। वारिसको माला जेनरल माला भएन, वारिसहरूको जो सरेन्डरवाला माला बनाऊ। सम्बन्ध सम्पर्कलाई माइक बनाऊ। तिमीले भाषण नगर, तिम्रो तर्फबाट मिडिया बनुन् अरू। यस्तो खालको मिडियाले के गर्छ, उल्टो सुल्टो आवाज फैलाउँछ नि। माइक यस्तो तयार हुन् जसले मिडिया समान प्रत्यक्षताको आवाज फैलाउन्। बाबाले तिमीले भन्छौ बाबा भगवान आउनुभयो, भगवान आउनुभयो, त्यो सामान्य सम्झन्छ। अथोरिटीवालाले भन्नु पहिला तिमीले शक्तिहरूको रूपमा प्रत्यक्ष गरौ। बाबाले भन्नुभयो बाबा प्रत्यक्ष हुनुहुन्छ, त्यसैले बनाऊ।
मिडिया तयार गर भन्नुभयो, हेर्नेछु गरेका छौ। बाबाले भन्छ कसले गर्छ हेर्छु। कङ्गन सही माला मोड तयार छौ, हात उठाऊ जसले तयार गरेका छौ भन्नुभयो। हिम्मत त राखेका छौ। सुन्यौ टिचरहरूले के गर्ने, शिवरात्रिमा वारिस क्वालिटी तयार गर भन्नुभयो। हैन, आउँदैछ शिवरात्रि, त्यो शिवरात्रिमा वारिस क्वालिटीवाला तयार गर भन्नुभयो। माइक तयार गर त फेरि अर्को शिवरात्रिमा सबको मुखबाट शिव बाबा धरतीमा आउनुभयो, आवाज निस्कियोस् भन्नुभयो। र यसरी आज 50औं वर्ष मनायो, अब शिवरात्रिलाई एकदम विशेष रूपमा बनाऊ भन्नुभयो। र शिवरात्रिमा के गर्नु छ, यत्तिकै भाषण गरेर पुरा गर्नु हुँदैन। फेरि लेख्छौ बाबा 500 हजार लाख मानिस आइपुगे आइपुगे सन्देश दियो, तर वारिस कति निस्के, माइक कति निस्के, त्यो समाचार दिनु भन्नुभयो। अहिलेसम्म धरती बनायो, धरती बनायो, सन्देश दियो, त्यसलाई बाबा राम्रो भन्नुहुन्छ, त्यो सेवा व्यर्थ गएको छैन, समर्थ भएको छ, प्रजा बनेका छन्, रोयल फ्यामिली बनेको छ, त राजा रानी पनि त चाहिन्छ। बाबाले भन्नुभयो राजा रानीका साथ त्यहाँ दरबारमा राजा समान बस्छन्, त्यस्ता त बनाऊ भनेर बाबाले भन्नुभयो। राज्य दरबार शोभायुक्त होस्। शिवरात्रिमा के गर्नु छ, पाण्डवले सुनिरहेछौ भन्नुभयो, हात उठाऊ, ध्यान दियौ, ठुला ठुला महारथीलाई बनाउनु, माइक तयार गर्नु, यो पनि दिलको प्यार हो। सबको सङ्कल्प चल्छ, प्रत्यक्षता कहिले हुन्छ भनेर सबको सङ्कल्प चलिरहेको छ। अब कुम्भकर्णहरू जाग्ने छन् अन्तको समयमा, केवल कर्मणाले होइन, मनसा वाचा कर्मणा तिनोले सेवा गर्नु भनेर बाबाले आज भन्नुभयो। तिमी सेवाधारी सेवा नगरेको भए यिनले खान्थे बस्थे कसरी? त्यसैले मधुबनवालालाई पनि विशेष याद प्यार दिनुभयो। दिलबाट याद गर्नु छ, दिलको आशीर्वाद लिनु छ, यसरी माइक तयार पार भन्नुभयो। र यस प्रकारले परमात्माले आज बहुत ठुलो सेवा दिनुभयो। बापदादाले जुन एक्सर्साइज दिनुभएको छ, दिनभरि कति पटक याद गर्छौ, कति समय याद गर्छौ, निराकारी र फरिस्ता स्थिति, बाबा र दादा भर्खरै निराकारी भर्खरै आकारी फरिस्ता स्वरूप, यो अब एक्सर्साइज गरिरहनु। सेकेन्डमा निराकारी बिन्दु रूप, सेकेन्डमा आकारी फरिस्ता रूप, यो भानदेखि उपराम एक्सर्साइज गर्दा पनि ड्युटी गर्दा पनि सेकेन्डमा अभ्यास गर्नु। भर्खरै निराकारी भर्खरै फरिस्ता बाप दादाले ड्रिल गराउनु भयो। यसरी यादमा मग्न रहने, बाबा समान लक्ष्य र लक्षण बनाउने बच्चाहरूलाई जब बाबाले विशेष याद प्यार पनि दिनुभएको छ। रातनबाट दिन रात जागा भएर बसिरहेका हुन्छन्। त्यस्तै परमात्माको यादमा पनि हामी रहनु छ, याद प्यार दिनुभएको छ। बाबाले हरेक बच्चाको श्रेष्ठ स्वमानलाई याद प्यार दिइरहनु भएको छ। बाबाले भन्छ कुनै एक बच्चा पनि कुनै कुनामा, गाउँमा, सहरमा, विदेशमा जहाँ पनि होस्, बापदादाले स्वमान याद दिलाउनुहुन्छ, याद प्यार दिइरहनु भएको छ। यसरी बाबाले आज बाबा समान स्थिति बनाउनको लागि भन्नुभयो। र आजको विशेष वरदान आशीर्वाद दिनुभयो। लौकिक अलौकिक जीवनमा सदा न्यारा बनेर परमात्मा साथको अनुभवद्वारा नष्ट मोह बन भन्नुभयो। र आज स्लोगन छ, विकार रूपी सर्पहरूलाई आफ्नो शैया बनायो भने सहजयोगी बन्नेछौ। विकार रूपी सर्पहरूलाई आफ्नो शैया बनायो भने सहजयोगी बन्नेछौ। छ ओम शान्ति।